आदरणीय दर्शकवृन्द, अभिवादन छ। यो अहिले म सङ्खुवासभाको खाँदबारीमा रहेको यो कफीको बेर्नाको यो नर्सरीमा रहेको छु। यो नर्सरी चाहिँ मेरो आफ्नै ज्वाइँ साहब सुमन श्रेष्ठजीले चाहिँ आफ्नो ल्यान्डमा व्यक्तिगत उहाँले चाहिँ यो आफ्नो कफी खेतीको लागि चाहिँ उहाँले बेर्ना तयार पार्नु भएको छ। र यहाँ चाहिँ यो बेर्ना तयार करिब करिब 15,000 बेर्ना यहाँ उहाँले तयारी गर्नुभएको छ। यो चाहिँ जेठ महिनासम्ममा चाहिँ यो बेर्ना चाहिँ सार्ने योजना छ र यो 50 रोप्ने जग्गामा चाहिँ पुग्ने उहाँको लक्ष्य रहेको उहाँले जानकारी दिनुभएको छ। र सोही आज मैले यो भिडियो तयार गरेँ, यो भिडियो रिपोर्ट तयार गरेको छु। र यहाँलाई सो कुरामा मैले आज हामी टाल्ने मैले प्रयास गरिरहेको छु।
15,000।
हावापानी मिल्दैन नि। आदरणीय दर्शकवृन्द, यो सङ्खुवासभा जिल्लाको यो खाँदबारी नगर वार्ड 3 मा अवस्थित रहेको यो चाहिँ सम्पूर्ण यो चाहिँ कफीको यो बेर्ना हो। यो कफीको बेर्ना चाहिँ यो चाहिँ अब यस सङ्खुवासभा क्षेत्रमा चाहिँ खाँदबारी क्षेत्रमा चाहिँ यहाँको हावापानी, माटो र यहाँको वातावरणमा यो कफी खेती एकदम नै फस्टाउने भएको हुनाले यहाँ मेरो आफ्नै अब ज्वाइँ साहब सुमन श्रेष्ठजीले चाहिँ यो आफ्नो ल्यान्डमा चाहिँ कफी खेतीको लागि बेर्ना यो नर्सरी आफै तयार गर्नुभएको रहेछ। र यो हामीले भिजिट गर्दाखेरि चाहिँ एकदम यो बेर्ना चाहिँ एकदम मजाको फस्टाएको देखियो। र यो कफी खेतीको चाहिँ बिरुवा यो बेर्ना चाहिँ उहाँले चाहिँ एउटा एकदम नै एउटा चाहिँ नयाँ सोच अनुसार कृषिमा उहाँको अब चाहिँ विशेष ध्यान गएको मैले पाएँ। र यो बेर्ना चाहिँ अब चाहिँ मैले जानकारी पाएअनुसार यो कफीको बेर्ना चाहिँ 15,000 सङ्ख्यामा रहेको छ। र यो 15,000 बेर्ना चाहिँ 50 रोप्नीमा चाहिँ पुग्ने उहाँको अड्कल रहेको छ। र यो चाहिँ अब जेठ महिनासम्ममा चाहिँ यो कफी बिरुवा चाहिँ सार्ने उहाँले योजना चाहिँ उहाँको रहेको छ।